नमस्कार,
नमस्ते,
तपाईँको शुभ नाम के होला?
मेरो नाम जीवन केसी।
जीवन केसी।
हजुर,
तपाईँ अहिले कतिको उमेर कति भयो तपाईँको?
मेरो उमेर 31 वर्ष भयो। हजुर।
31 वर्ष।
हजुर,
तपाईँ कहाँ बस्नुहुन्छ?
म अहिले बानेश्वरमा छु।
बानेश्वरै घरै बानेश्वर हो?
हजुर,
अनि तपाईँ विवाहित कि अविवाहित?
विवाहित हो,
कतिजना छन् बच्चा त्यसो भए?
बच्चा एकजना मात्र अहिलेसम्म।
एकजना मात्रै। अनि यहाँसम्म तपाईँ आउनु पाल्नुभयो, के कारणले होला?
यहाँ म आफै आएको भन्दा पनि यहाँ जान पर्छ भनेर पठाए मलाई। हजुर,
हजुर हजुर। कसले पठाए?
घरका सबैले, बाबाआमाले र दाजुभाइहरूले पनि यहाँ जान पर्छ भनेर फोर्स गरे।
ए, के भएको छ त्यस्तो तपाईँले यता पठाउनै पर्ने कारण के होला त?
खास के भयो भने मैले चाहिँ मेरो श्रीमती चाहिँ अलिकति बाहिरै लाग्छिन् जस्तो लाग्छ कि मलाई, अलिकति अरू नै मान्छेहरूसँग लाग्छिन् जस्तो लाग्छ।
हजुर हजुर
अनि मैले भित्रैदेखि विश्वास गर्छु, मैले पिछा लगाएर हेरेको पनि छु।
हजुर हजुर
अनि अरूले विश्वास गर्दैनन् यसबारेमा। धेरै नै भइसक्यो, 1-2 महिना भइसक्यो। अनि तिनीहरूले चाहिँ मलाई दोष दिन्छन्, जा तँ जा, तँ गएर उपचार गर, तेरो गल्ती हो, बुहारीको गल्ती छैन, तेरो गल्ती हो भन्छन् सबैले। त्यसपछि अनि मलाई साह्रै नै तनाव भएको हुनाले ल पनि गइदिन्छु त, तिमीहरू सबै त्यस्तो भन्छौ भने म पनि प्रमाणित गरेर देखाइदिन्छु, मेरो गल्ती होइन, यहाँ आएर चाहिँ रिपोर्ट ल्याएर देखाइदिन्छु भनेर चाहिँ भने। अनि त्यसपछि यहाँ ठाउँमा जाऊ भनेर पठाएर म यहाँ आएको हो। मेरो आउने आफ्नो इच्छा त थिएन, मलाई सबै कुरा थाहा छ, सबै कुरा मसँग प्रमाण पनि छ। तर
हजुर हजुर। अनि यो विवाह गरिसकेपछि भएको हो कि पहिला पनि यस्तो तपाईँलाई हुन्थ्यो?
पहिला यसरी श्रीमतीले यसरी दुःख दिएको थिएन मलाई। अरू अरू कुरामा मलाई तनाव त हुन्थ्यो क्या, अरू कुराहरूमा चाहिँ अब मान्छेहरू गर्छन् नै।
हजुर हजुर
अनि श्रीमतीले चाहिँ खै अस्ति ऊ पनि काममा जान्छन् अनि म पनि काममा जान्थेँ, अनि त्यही शङ्का लागेर चाहिँ अर्कैतिर लागेको हो कि शङ्का लागेर चाहिँ मैले आफ्नो काम पनि छोडेँ। अनि दिनभरि उसको काम गरेको ठाउँमा गएर काममा गएको नगएको, फर्केको नफर्केको, के गरेको छ दिनभरि हेरेर बस्छु। अनि मैले आफ्नो काम पनि छोडेँ त्यही कारणले, उसको कारणले मैले आफ्नो काम पनि छोड्नु पर्यो। 5 बजे घरमा आउनु पर्ने मान्छे अस्ति एक दिन 6 बजे आयो। अनि 1 घन्टामा धेरै कुरा गरेर भ्याइन्छ नि।
हजुर हजुर
अनि मैले चाहिँ कहाँ गइस् भनेर सोद्धाखेरि चाहिँ तरकारी किन्न ढिलो हुँदाखेरि 1 घन्टा ढिलो भयो, 1 घन्टा लाग्दैन त भनेर तरकारी झोला देखाएँ। त्यस्तो तरकारी त 1 घन्टा लाग्छ।
हजुर, लाग्दैन। यानि कि तपाईँले विवाह गर्नुभन्दा पहिला तपाईँले यस्तो किसिमको थिएन, यस्तो डिप्रेसन, यस्तो तपाईँले रिस गर्नुपर्ने यस्तो अवस्थाहरू चाहिँ तपाईँलाई थिएन, विवाहपछि नै भएको हो।
अलिअलि मलाई चाहिँ अब अलिअलि अब आफूलाई अलिअलि चिन्ता हुने बेस समस्या त हुन्थ्यो पहिलाहरू कता कतै, तर त्यो त मेरो कुरा भयो नि,
हजुर हजुर।
मेरो कुरा भयो नि। त म त्यस्तो भयो भन्दैमा गएर मलाई लोग्ने हुँदा हुन्थ्यो, अन्त लाग्नुहुन्छ त।
तपाईँले देख्नु भएको छ आँखाले नै लागेको अथवा ढिलो आएको कारण अरू कारणहरू पनि हुन सक्छ।
लोग्नेलाई थाहा हुन्छ हो, तपाईँ त्यसो भने लोग्नेलाई थाहा हुँदैन आफ्नो श्रीमतीको बारेमा। देखेको छु दिनभरि चाहिँ त्यसरी
अनि यो फोनहरू गर्दाखेरि पनि अरू अरूसँग गरेको कतै थाहा छ तपाईँलाई?
फोन गरेको भन्दा पनि रातभरि चाहिँ नै फोनमा झुन्डिरहेको हुन्छ, के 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 मेसेज गरिरहेको हुन्छ, के हो भन्दाखेरि के होइन फेसबुक हो भन्छ। को कोसँग मेसेज त्यत्रो 2-4 घन्टा, त्यत्रो 2-4 घन्टासम्म राति 11-12 बजीसम्म बसेर कोही मेसेज गरेर बस्नुपर्छ कसैलाई? काममा जाने मान्छे 9-10 बजीसम्म सुतिन्छ हामी त।
12 बजीसम्म कोही फोन चलाएर बस्छन्? त्यही हो एउटा प्रमाण। त्यहाँभन्दा कति ठुलो प्रमाण चाहियो?
यानि कि तपाईँलाई रिस उठ्छ स्वास्नी देखेर, तपाईँको स्वास्नी देखेर तपाईँलाई चाहिँ रिस उठ्छ, धेरै रिस उठ्छ कि अरू सदस्यहरूमा पनि देखेर पनि तपाईँलाई रिस उठ्छ?
ऊ देखेर रिस, उसको व्यवहार देखेर रिस उठ्यो कि मलाई।
उसको व्यवहार देखेर?
व्यवहार देखेर रिस उठ्यो नि, त्यस्तो गर्ने हो?
त्यस्तो त गर्नु नपर्ने हो। अब तपाईँको बिहापछि भएको रहेछ यो कुरा, होइन? पहिला पनि तपाईँको भएको रहेन रहेछ यस्तो समस्याहरू, होइन? अब यस्तो समस्याहरूलाई चाहिँ अब हामी यो साइकोलोजिक उसमा चाहिँ साइकोसिस भन्छौँ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँले साइकेट्रिकमा ट्रिटमेन्ट गराउनुपर्छ।
Okay, let's end right here. तपाईँले साइकोसिस भन्नुभयो, ठिकै छ। त्यो के अरे, मैले भन्न खोजेको डेलुजनल डिसअर्डर जेलसी टाइप हो। डेलुजनल डिसअर्डरमा चाहिँ जेलसी टाइप भन्ने एउटा हुन्छ।
ए हजुर
एउटा मात्रै डेलुजन भयो त्यहाँ, त्यही भएर तपाईँले साइकोसिसतिर जानुभयो। You are right track. त्यो नाम मात्रै तपाईँले डायग्नोस भन्न आएन, तर you are right track. एउटा भन्दा त्यो डेलुजन भयो, डेलुजन भन्दा अरू हलुसिनेसन अथवा अरू हुन्छ नि, ग्रोस अरू बिहेभियरहरू, समस्याहरू होइन हुन्छ नि, अरू पनि भएको भए चाहिँ अब स्किजोफ्रेनियातिर गयो कि भन्नेतिर पनि शङ्का गर्न सकिन्थ्यो।
हजुर हजुर
तर स्पेसिफिक एउटा मात्रै डेलुजन छ। मैले पनि धेरै प्रमाणहरू दिएँ कि त्यो डेलुजनै हो भन्ने, सत्य होइन, परिवारले पनि विश्वास गरेका छैनन्, होइन?
हजुर हजुर
अनि मेरो रिजनिङ पनि अलिक रिडिकुलस नै थियो भन्नुहोस् न।
हजुर हजुर।
अनि त्यही भएर पनि यो डेलुजन नै हो भने तपाईँले शङ्का गरेरै हल्का यसलाई साइकोसिस भन्नुभयो। That's not bad, तर करेक्ट टर्म चाहिँ डेलुजनल डिसअर्डर जेलसी टाइप भन्छ। You did great job.
Thank you, thank you sir.
Thank you. Bye bye. Hello everyone. Are you liking this video? If you do like it, please give me a thumbs down there. Thank you.